टुली यसरी हो नाच्ने। सबै गीतलाई माया गर्नु भएको छ। मैले भनिसकेँ, आज म चाहिँदै चाहिँदै त्यति मिठो आवाजका धनी साथीहरू हुनुहुन्छ, त्यति हँसाउन आउनु भएको छ। यहाँसँग आत्मीय रूपमा नजिक हुन मात्रै आशा लाग्छ मलाई। सुरुमा त्यही त्याग रहेछ नि, सुरुमा म त्यही गीत गाउँछु। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि हो कि होइन हजुर? हो नि। एक फेरि मैले मलाई अमेरिका भन्छ, यही भन्दिनँ होला है। भालुवाङको स्वर सुन्नु पर्यो फेरि। हे मलाई अमेरिका, कतै सबै भोकाइसक्नु भयो। ल फेरि, हे मलाई अमेरिका, मलाई जापान पनि, बल्ल बल्ल करले यस्तो छ त। पहिला पहिला भन्थे घरकीले मेरो खास्सा पैसा, आजकल अलि किचकिच गर्छ थर्काइदिएको रहेछ। होइ त बाबा? हो। पहिला पहिला भन्थे घरकीले मेरो खास्सा पैसा, आजकल अलि किचकिच गर्छ थर्काइदिएको रहेछ। यस्ता राम्रा राम्रा मैयाहरू भालुवाङमा रहेछन्, दुला जस्तो भएर आएको छु, कान्छी पनि कोही छ? हेर त, ऊ बहिनी लाज मान्यो कि ठ्याक्कै मैले जस्तै काली गल्ले। यसो अघिल्तिर आइदेऊ, दुनियाँलाई देखाएर दुबोको माला लगाइदेऊ। एउटी छोरी जेठीले पाइछ, त्यसको पालो पुग्यो, अरू तिमीले केही नगर एउटा छाउरो पाइदेऊ। ल हुन्छ? उसले त हुन्छ भन्छ। ओके। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, आवाज आउन। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। खै त बाबा? लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। सबैभन्दा बिक्न गाह्रो हामी पुरुषलाई रहेछ, नबिकिँदो रहेछ हजुर दारी देखाएर। ल हेर्नु। त्यही भएर बिहानै खौरेर आएको। अब खौराउँदा यस्तो नखौरे कस्तो छ नि। अस्ति यो तिजमा क्यानाडा गएको थिएँ कार्यक्रममा, यसो बाटोमा घुम्न गएको, एउटाले यो पशुपति भन्छ, अर्को होइन कि यस्तो कालो छैन भन्छ। तिमी यहाँ गोरो आउनु झुक्किएर हैरान ल्याउनु। तैपनि मुख कालो मन चाहिँ सफा छ हजुर। यो छाला भनेको अन्तर्राष्ट्रिय छाला हो हेर्नु। हेर्नु त, मधेस गए पनि सुहाएकै छ, इन्डिया गए पनि सुहाएकै छ, पाकिस्तानै गए पनि सुहाएकै छ, बङ्गलादेश गए पनि सुहाएकै छ। हेर्नु, यो सालले नेपालीलाई फाप्या छैन हजुर। वैशाखमै भूकम्प गयो, असार सार भदौमा बाढीले हैरान बनायो, कार्तिक मुसितिरबाट चाहिँ नाकाबन्दी लगाइदियो भने पुस सकिला माघ फागुन चैत हेर्नुहोस्। यो 72 साल पिटिकै गइसक्यो, हो कि होइन हजुर? हामीलाई फापेन नि, फापे त। एउटा गीत बनाएको छु मैले। ओइ बरै वैशाखैमा भूकम्प गयो, हो कि होइन? खोइ त चर्को, हो कि होइन? हो। ओइ बरै वैशाखैमा भूकम्प गयो, त्यसपछि झन् के भयो, के भयो, मारो, मारो सैला मारो। हे वैशाख लाउने बित्तिकै भूकम्पले मारो, त्यसपछि नाकाबन्दी भन्नेले झन् मारो। ए यो 72 सालले त क्या उत्तानो पारो, हामीलाई क्या उत्तानो पारो, हे क्या उत्तानो पारो, हामीलाई क्या उत्तानो पारो। हो भने ताली बज्छ। हो नि? ओइ बरै कहीँ कहीँ बाढी कहीँ पहिरो खसालो, उठ्नै नदिई छुचुक्कै बसालो, मारो मारो शैली मारो। हेर्नु त, सहर बस्छु भन्नेलाई नि गाउँघरतिर झारो, ग्यासमा भात पकाउनेलाई दाउरातिर झारो। ए यो 72 सालले त क्या उत्तानो पारो, हामीलाई क्या उत्तानो पारो, हे क्या उत्तानो पारो, हामीलाई क्या उत्तानो पारो। गीत राम्रो छ, चल्छ भने ताली बजाउनु। धन्यवाद। यहाँलाई विशेष धन्यवाद छ। मेरो यो पहिलो चरण हो, म विशेष गरी दोहोरी गायक हुँ। दोहोरी गाउन मलाई अझै बढी मन लाग्छ। त्यसले गर्दा आज सरिता बहिनीहरू, सबै गुरु बहिनीहरूसँग म विशेष दोहोरी प्रस्तुत गर्छु र मेरो बाँकी गीतहरू पानीपुरी चटपटे गाउनु बाँकी छ, सातोखोको झाँक्री भन्ने गीत पनि गाउनु बाँकी छ, अरू धेरै बाँकी गीतहरू गाउनु बाँकी छ। एकछिनपछि पुनः मेरा बाँकी गीत र दोहोरी गीत लिएर आउने बाचा गर्दै अहिले भने बिदा चाहन्छु, ताली माग्नु पर्दैन मलाई थाहा छ। धन्यवाद, नमस्ते।